त्यो म्याथ थियो है। म त आउन नि मिलेन नि त, अनि बस्छु भने बस्नु पाएन नि त।
एनिभर्सरीको गिफ्ट यिनीहरूले मलाई सबैले आँसु दिएको पन तिमीहरूलाई। विशेष गरी बिन्ता नानीले पनि यति धेरै मन खोल्नु भयो, त्यो नै ठुलो गिफ्ट भयो। हाम्रो बिजा नानीले नि एकदम धेरै मन खोल्नु भयो, यही नै मेरो लागि सबसे ठुलो गिफ्ट हो होइन।
बिजा नानी भयो एक नम्बर।
आजको एनिभर्सरी म कहिले बिर्सिनँ।
एक्स भेटेको कि बस तिम्रो त गाला नि
ह्याप्पी एनिभर्सरी। हेलो नमस्ते जोडले सबैजनालाई एकदम धेरै धेरै welcome back छ my YouTube channel. अनि के छ कस्तो छ नयाँ नौलो खबरहरू आइपऱ्यो, सन्चै हुनुहुन्छ भनेर म अनि एकदम ठिक छु, सन्चै छु होइन। आज चाहिँ हामी चाहिँ वनतिर जाँदैछौँ फेरि स्याल घाँस काट्नलाई। आज चाहिँ नन्द अनि छोरी अनि फेरि अर्को बिजा नन्द आछौँ हामी चाहिँ साल घाँस काट्न भनेर आउन चाहिँ वास्तवमा। तर आज मेरो विशेष रहेको छ एनिभर्सरी। जुन दिन बुढा हुँदैन त्यही दिन एनिभर्सरी आउँछ। एनिभर्सरी होइन कम्प्लिट होइन, इन्कम्प्लिट।
इन्कम्प्लिट क्या?
अब मनाउन नि केही गरी मनाउँदैन। मेरो लागि एनिभर्सरीको गिफ्ट भनेको यही वन जङ्गल हो होइन। आजको एनिभर्सरीको गिफ्ट भनेको मेरो यही वन हो अनि यही नाम्लो हाँसी हो, हेर नानी हो, त्यही हो।
मलाई यही फोनमा ल्याउनको लागि
यही वनमा सधैँ दुःख गर्नुपर्छ भनेर म बिहे गरेको, बिहे गरेर यता ल्याएको।
ऊ त पारी गाउँबाट यता ल्याएको होइन।
हेर उताको वनमा त चार्दा चार्दा वाक्कै भइस होला, यतापट्टि वनमा आइज भनेर यता ल्याएको मलाई भनौँ न। अनि त्यहाँबाट ल्याएर यो वन चारेको नि हेर नानी हो, 7 पुरा भएर 8 लगाइसक्यो त, थाहा 8 लगाइसक्यो त। हेर तिम्रो त इत्रो इत्रै थियो, अहिले पो तरुण भएको त नि। सो साथीहरू हजुरहरू हेर्दै गर्नु होला हाम्रो ज्ञान। के भयो भन्नु त?
मजाले रो अनि रोएपछि निस्किन्छ कि कुरा।
कसले के भन्यो?
हो नि,
रोएर सोयो भने के यस्तो हो कि आफ्नो मनमा लागेको कुरा सेयर गर्यो होइन। कोहीले केही भनेर रहेछ भने यदि मलाई त भन्न सक्छ नि त, मसित कुरा सेयर गर्छ नि
त्यो
हो नि।
त होइन, मसित त कुरा के अरे कुरा सेयर गर्छ नि त बिजनाले त जति भए पनि होइन।
इन्ट्रो मान्छे हो।
मलाई
छ्यामालाई भन्न, अब भाउजूलाई भन्न नसकेको कुरा अब हामी त तपाईँहरू सरको हो, हामीलाई भन्नु अब छ्यामा
अनि
माइजूले नभने मलाई भन न, म त यार म त कहाँको
हो नि,
के तिमीहरू त तपाईँहरू त कुरै छोडिदिनु क्या।
परेर
अब ऊ म त अझै नानी फुल्छ भनेर घरमा म जहाँ गएको छु त्यहीँ लैजान्छु नि त नानीलाई त होइन।
हो नि।
यदि घरमा राखेर कोहीले केही भन्यो भने त्यो अलि ऊ अब धेरै बोल्दैन होइन, कुरा मनको कुरा
तिम्रो
कसैले के भने काम
बुझ्न सक्दैन नि त।
बाबुआमा के गर्नु
गरेन भनेर कराउने पो हो कि होइन?
त्यो हो क्या। अनि के भएर
कसले के भनेर बिचा
के भयो भन्नु त? अनि यसरी रोएर हुन्छ त भने
होइन, रुन दिनुपर्छ एकचोटि बिजालाई।
होइन कि कति रुने के भने क्या, मनमा सधैँ कुरा खोलाएर सोके उ गरेर
मान्छेको अगाडि रोएपछि बल्ल कुरा निस्किन्छ के, नत्र निस्किन्न थाहा भएको मजाले रो।
भन्नुपर्छ है बिचा। होइन, मान्छे बुझ्ने पारा आफ्नो छुट्टा छुट्टै हुन्छ अब के
त्यही त। अब तपाईँलाई मलाई यहाँ मन परेन, उहाँ मन परेन, मलाई यसो गर्छु उसो गर्छु भनेर भन्दाखेरि अब गरिदिएकै छ होइन।
हो नि,
अझ तै पनि खुल्छ कि अब भनौँ न अरूको जस्तो हाल नहोस् भनेर गरिदिइराखौँ नि त हामीले त गर्न त।
हो नि।
अब अझै त्यहीमै पुगे छैन कि अब।
तिमीलाई भए चाहिँ के भन, तिमीलाई के गर्नु मन लाग्छ?
अनि के गर्नु मन लाग्यो होइन,
अब प्लस टूको आज के टेनको रिजल्ट आउँदैछ,
अब यहाँ पढ्न मन लागेन भने भन, तिमीलाई होस्टेलमा पनि राखिदिइहाल्छु।
होस्टेल त किन बस्ने हो र अब?
होस्टेल त अब स्थिति हाम्रो पनि अब गर्न सक्ने स्थिति त ऊ त हामीले गरिदिइहाल्छौँ नि।
हो नि, त्यस्तै हो, अब त्यही अनुसार हिँड्न पर्यो होइन। होइन, अब टेनको रिजल्ट आउन लाखा, अब 11 12 पढाउन नसक्ने,
जे भए नि के चाहिँ मन लाग्छ भन न तिमीलाई।
ऊ जसले नि भन्छ नि भने के भने
मैले तर
त्यसो नराम्रो सोच्नुहुन्न हौ।
त्यस्तो नराम्रो अनि चित्त दुखाएर सोचेर हुन्छ त भने यस्तो कुरा भने।
त्यस्तो होइन क्या, तिमीले के सोचे भने तिम्रो कोही छैन भने तिमीले सोचेको मलाई थाहा थियो।
हामी तपाईँकै हो, सबै तपाईँकै हो, सबै तपाईँको
त्यो कोही छैन त्यो
हेर तिम्रो अब तिम्रो मम्मी बाबाले हेरेन त्यो भएन, तिमीलाई हेरे त भाउजू छ, ठुलो मम्मी छ, ठुलो बाबा छ, सबैले हेरे त, दुईवटा दाइ छ, हामी
हो।
त्योभन्दा पनि मम्मीको केसमा के हो भने मम्मीले तपाईँलाई आफ्नै छोरी मानेर त गाली गरे
छौँ।
हो नि, यदि अर्काको
भनेको छ। यदि
गाली त हामीले उठ्ने बित्तिकै खान्छ हेर बिजा।
सोच्नु
अनि
होइन, यस्तो हो नि त, मान्छेहरूले पनि जहाँ गाली जहाँ शङ्का गर्छ त्यहाँ आफ्नो सोचेर गर्ने हो नि त।
अनि त्यस्तो हो नि त,
यदि नराम्रो केही भएको भए त अब ए को हो को म किन भन्ने, बिग्रिए नि बिग्रियोस् भत्किए नि भत्कियोस् भन्ने सोध्छ नि त मान्छेले, होइन भन्नु त छ्यामा
हो त नि। त्यही त जो अब त्यो मम्मीको केसमा के हो भने अब तपाईँको मम्मीले त ल 9 महिनामा तपाईँलाई कोखमा राख्यो, 2 वर्ष 2.5 वर्षसम्म हो के
जन्मायो हो नि,
तिम्रो मम्मीलाई मम्मी भन्न मिल्दैन, ठुलो मम्मीलाई बरु तिमीले मम्मी भन्न मिल्छ हेर,
अरे अनि
हो नि,
साँच्ची भन्नुपर्छ।
अनि दुध चुसा अनि त्यो बेलादेखिको तपाईँ के सुत्ने बेलामा सधैँ एक गिलास दुध र एउटा अन्डा बोकेर हिँड्नु पर्थ्यो अरे।
जन्माउनु ठुलो कुरो हुन्न कि हेर।
अनि कसरी सुतायो होला क्या त्यस्तो मम्मीले भनेको अलिक ठुलो भएपछि त ल दाइ सुत्यो होला, अब के भयो होला कसो भयो होला त्यो छोडिदिने कुरा होइन।
हो नि। त्यो 2.5 वर्ष भने कत्रो हुन्छ र?
तर सानोमा त जुन चाहिँ तपाईँलाई मम्मी चाहिने बेला त त्यो बेला त मम्मीले स्याहार्यो नि त होइन।
हो नि,
अनि त्यो इत्रु इत्रु कुरामा तपाईँले अब यो मेरो पराई होइन कि यो सबै मेरो आफ्नै हो।
आफ्नो हो, सबै आफ्नो।
मैले जे भने नि तपाईँले बरु मजा त्यो प्याचा पुचा केही भनिदिनु न होइन, मनमा लागेको कुरा तब केही भनिदिनु, त्यो जति नबोले झन् त्यति भन्ने हो कि।
हो नि,
यस्तो हो कि तिमी नबोलेर भने हो क्या, तिमी बोल्दै बोल्दैन हेर।
हो।
हामी जतिको
एकचोटि जवाफ
अस्ति नै भिडियोमा के अनि यो उ गरेर चित्त दुख्यो दुख्या दुख्या होइन?
त्यो के अनि त्यो के ठुलो कुरो भयो र हेर।
होइन यसो के म के चाहन्छु भने मेरो यो नन्द चाहिँ नि सबैसँग खोलेर बोलोस् क्या।
बोल। हो नि,
उसले अब भनौँ न तपाईँले जसरी जवाफ दिन्छ नि हामीलाई त्यसरी दियोस् क्या होइन, त्यसरी दियोस् बोलोस्, यही चाहन्छु कि अलि जति हुन्छ उसलाई चाहिँ अलि सबैको सामु चाहिँ चिनाउनु मन लाग्छ क्या मलाई।
हो नि, हो नि,
चिनाउनु पनि पर्छ यस्तो।
उसको केसहरू मलाई हरेक अब भनौँ न हरेक मान्छेको अगाडि ल्याउन मन लाग्छ नि।
तिमीलाई त्यो मन पर्दैन भने मन पर्दैन भने भाउजूले गर्दा पनि गर्दैन भन।
हो नि, प्याट्टै।
अनि म चित्त बुझाएन नि, चित्त बुझाएन भनिदिने होइन,
तिमीलाई देखाउनु मन छैन भने छैन भन।
हो, मलाई यस्तो भएन है ल
दाइले बुझेन।
तिमीलाई अब म भिडियोमा आउँदिनँ, मलाई त्यो जस्तो राख्नु मन छैन, मेरो केसहरू नहाल्नु भन नि, तिमीलाई हाल्दै हाल्दैन
भन्नु।
अनि
नि।
हो नि,
चित्त कहाँनिर बुझेको छैन भन न।
भन्नु कि त्यस्तो भन्नुपर्छ बिचरा नि।
आमा बाबु छोडेर उ गरेको यिनको केस पनि त्यस्तै छ,
कस्तो कुरो भनेको म त हेर्दिनँ।
अनि अघिदेखि
यिनको केस पनि त्यही। ऊ फेरि रापा आइसक्यो नि।
रुनुहुन्न, आज त घाँस काट्न आएको, रुवान आएको।
आज त घाँस काट्नको सबै रोएर भयो यो नन्दहरू जति सबै साथी पऱ्यो, के गर्ने होइन। अब भाउजूसँग कुरा सेयर अब गर्नु पर्यो नि त होइन, गर्नु।
गर्नु पर्यो।
अब साथी किन ल्याएको त नि हामीले, यही भनेर ल्याएको। हेर मेरो एनिभर्सरीको गिफ्ट यिनीहरूले मलाई सबैले आँसु दिएको पन तिमीहरूलाई मैले यस्तो हान्छु।
होइन हौ, म त रुवा होइन, मेरो त छुट्टै उस छ नि भनेको म त।
हो नि, सबैको त्यही हो क्या, अब मनमा कुरा राखेर चाहिँ बस्नुहुन्न।
6 वर्षपछि त्यहाँ अब यहाँ आउँछु भने चाहिँ अब छ्यामाको पनि देख्नु पऱ्यो, नदेखाउनु न।
हो नि, त्यही हो क्या, त्यो सोच्नुहुन्न।
अनि होइन त तपाईँलाई त हामीले त सुरु बेला गएदेखिको अब नजानु नै उ गर्नु नै यतै बस्नु भने हो नि भने तपाईँलाई त।
अनि अब निस्केर आउन नि त मिलेन त नि, निस्केर आएपछि त मम्मी र उसको उस त मिल्थेन नि त नि फेरि हजुरबाहरूको त।
हो नि,
त्यही त तपाईँले त्यो फ्यामिली के अरे त्यो तपाईँको योगदान त्यो त्यहीँ छ होइन भनौँ न।
फ्यामिली सोचे त्यो तपाईँको। हो नि,
अनि जाने बेला त सधैँ रुन्थ्यो क्या बिन्दा नानी त, चितवन जाने बेला भयो कि सधैँ रुइदिने, पहिले बेला सधैँ रुने हो क्या, नरोइकन नजाने दिन भन्ने कहिल्यै थिएन क्या, सधैँ रुने हो क्या।
पहिला पहिला
अब भनौँ न फ्यामिलीदेखि टाढा भयो, आफ्नो फ्यामिली भन्ने फ्यामिली हो क्या, त्यही भएर हामीले
भनौँ न, अब यति बेला भनेको त रमाइलो गरी हिँड्ने बेला हो नि त है।
अनि अब त्यही भएर बिजा नानीलाई अब फ्यामिली कमसेकम हामी फ्यामिली छौँ, हामीदेखि टाढा राख्नुहुन्न भनेर हामीले सँगै राख्यौँ नि त होइन। अनि अब बिन्ता नानीको केस त अब ऊ
म त आउन नि मिलेन नि त नि, बस्छु भने बस्नु पाएन नि त नि।
ऊ छुट्टै भयो। हो नि, उसको त आफ्नै पीडा छ, उसलाई फेरि छुट्टै, सबै त्यही हो।
दुइटा बच्चा माया लगाइहाल्छ,
हो नि,
अनि सम्हाल्छ चाहिँ कसरी क्या तपाईँले
सम्हालै छु क्या अब के
अब के होइन, बिन्दा नानीले आफ्नो नानी पाएपछि चाहिँ सजिलो।
सम्हाल्नु यो 17 होइन 16-17 को उमेरमा यतिको म्याच्योर्ड हुनु भने धेरै ऊ हो नि होइन।
हो नि, धेरै राम्रो।
म मेरो एउटा बच्चालाई सम्हाल्नु सक्दैन, ऊ दुई दुईवटा बच्चालाई सम्हालाएर बस्छ, अनि कसो गर्ने?
देखाउनु पर्ने
हो नि,
दुइटा बच्चा एउटा बुढी मान्छे चित्त बुझाउनु गाह्रो।
एउटा पनि मान्छे कति रोगी हुनुहुन्छ कि के हुन्छ आफै
सबै यति औषधि लिएर बस्नुहुन्छ।
अँ त्यस्तो सोच्नु, अँ त्यस्तो
हो र?
त्यस्तो गर्ने अब बस्दिनँ म बस्दिनँ नि भनेको थिएँ।
के गर्नु
अब छ्यामाको कोही छैन हेर्नु, अब बस्दै भन नानी बाबु सानै हो, नत्र म नि कहाँ बस्थेँ त नि, म पनि जान्थेँ नि।
हो नि, आफूले आफ्नो घरमा रमाएर बस्छ होइन।
मिल्ने भएदेखि यही घरमा राखेर होइन, यही घरबाट ल्याएर गरिदिनु हुन्थ्यो।
मिल्ने भए त म के पो गरिरहन्थेँ नि, म त्यहाँ बस्दै बस्दैन।
हो नि, अब फेरि
अनि
अब गएँ,
माथि हजुरआमा पनि एक्लो होला पर।
अब तलतिर पनि जानु पर्यो घरिघरि, म गाह्रो मलाई अहिले।
हो नि,
म भन्दिनँ मम्मीले हाने मम्मी जान्नुहुन्छ, म कसैलाई पनि भन्दिनँ, चुप लागेर चाहिँ बस्छु।
हो, त्यही भएर भन्ने कुरा चाहिँ भन्नुपर्छ क्या अब, त्यही त
भन्ने कुरा भन्नुपर्छ।
यस्तो भनेर त के भन्नु, मेरो त मम्मी आफै रुनुहुन्छ।
होइन। अब छामाले
तपाईँको मम्मी त हिजो तपाईँसँग चाहिँ रोके त नि भने।
ए सरे सुने सुने नि तपाईँले।
अनि म कति सम्झाउँछु, म कति भन्छु एकाकी होइन, अझै हामी त कति भन्छौँ क्या, अझै नानीले कसरी सम्हाल्छ त नि, यसरी त यत्रो भार त किन नानीलाई बोकाएको त नि होइन।
हो नि, हो नि,
अब
छैन कि मान्छे नै। अनि
हो नि, हो नि,
केस कस्तो कस्तो छ त्यो सबैजनाको होइन।
होइन मेरो त भनेर नि मिल्ने खाले के छैन यो।
हो नि, हुन त
अब मिल्ने मिलाएर मिल्दै मिल्दैन मेरो। तिम्रो को देखेर चित्त बुझेन नि त्यो भन्न।
अब पछि अब यो नि तरुनी छ, भर्खर छिरिक्क भए, अब यसलाई पनि बाहिरी दुनियाँसँग हिँड्न पर्छ, डुल्न पर्छ है।
अब
अब यसलाई हामीले यसरी राखेर हुँदैन भनेर छ्यामाहरूले बुझेदेखि त्यो छुट्टै कुरो भयो होइन।
अब कोही पनि छैन राख्ने नि कहाँ क्या भने।
अहिले
पुगो पुगो रोएर पुगो।
रुनुहुन्न है धेरै।
अब म
आज दाइ भाउजूको एनिभर्सरी गरिदिन खतरा गिफ्ट दियो नन्दहरूले, दुईटा नन्दले।
यो नन्द दुइटा भएको, दुई तिनवटा नन्दले सबै खतरा खतरा दिन्छ भने।
मेरो त केही होइन, मेरो चित्त लिने कुरा खाले के हर, म त के हर।
हो, हुन त अब छ्यामाले राम्रो गरेर उस गरेदेखि होइन, त्यो बुढी आमाले होइन तिमी नबस्नु
तपाईँ त बोल्छ अलिअलि मनमा, हाम्रो नानी बोल्दैन कि धेरै बोल्दैन क्या।
बोल्दैन त नि क्या, त्यही गाह्रो हुने त नि क्या।
त्यही एउटै कुरा मनमा खेलाएर नबस्नु, यस्तो उस्तो भनेर।
विजय के भन्छ त्यो क्या, माइलाको बुढी नबोले है टक्सामा पहिला म मर्छु भन्छ।
अहिले त झन् छ्यामा अझै बोल्नु भयो भने तपाईँले याद गरे गरे होइन क्या।
अनि त्यस्तो कहाँ हुन्छ, एकचोटि पाउँछ या जिन्दगी, कहाँ मर्ने, मर्ने भए म जमाना मरेर भ्याइसक्थेँ
त्यस्तो कहाँ सोचेर हुन्छ एकचोटि पाएको बेला।
मर्ने मर्ने कुरा धेरै गर्छ हाम्रो नानीले।
भनेको थियो। अब माइलाको बुढी नबोले भए टक्सामा म मर्थेँ अरे पहिला। त्यस्तो भन्नुहुन्न नि यार, हेर्नु म भन्दिनँ भनेर बसेको कुरा हो।
त्यस्तो भन्नुहुन्न नि बिजा नानी,
अब
अनि तपाईँलाई यस्तै हुन्छ भनेर अनि आमा भेटाउने अनि दुनियाँ थारीसँग अनि अर्काको गाली खाइ खाइ भनौँ न उ गरी गरी घरमा ल्याएर राखेको के काम लाग्यो त नि भने
भन्नुपर्छ नि। कुनै मान्छेले कति कुरा काटे है, त्यो छोडेर गएको आमालाई किन भेटाउनु लग्यो भनेर कति कुरा काटे है क्या।
कति हो अनि कति अनि त्यो कुराहरू किन सह त नि। अनि तपाईँको लागि भनेर दाइ विदेश गएको छ, दाइलाई यस्तो भएन उस्तो भएन भनेर हरेक कुराको अब उ गरेर अब दाइले पैसा पठाइदिनु हुन्छ कि के गरेर हुन्छ कि अब थप थाप हामीले पनि गरेका छौँ। अब तपाईँलाई के भएन के भयो भनेर बारम्बार सोध्थेँ कि सोध्थिनँ मैले भन्नु त? सोध्थेँ कि सोध्थिनँ भन्नु न? अझसम्म तपाईँको विपक्षमा बोलेर तपाईँलाई नराम्रो बनाएर कहिले काहीँ गरेर दाइ र मैले के गरी हिँडेँ नि भन्नु त? गरे गरे होइन। अनि तपाईँ यही अब भनौँ न तपाईँ नै आमा अब भनौँ न दाइले त अब यो मेरो आफ्नै बहिनी हो, आफ्नै आमाले जन्माएको छोरी हो, यसलाई केही भन्नुहुन्न भनेर दाइले त बारम्बार भन्छ होइन। अनि अब कहिले अनि बात छ झगडा गर्ने हो नि त, त्यस्तो नि त
बात छ भने नि कसैले केही भन्यो अरे उल्टै जवाफ फर्काउँछ नि त। हो नि, हामीले नि कतिचोटि देखे हौँ सुने हौँ नि त यस्तो कुरा त।
झगडा गर्ने हो। अनि अब मेरो बहिनीलाई चाहिँ अब त्यो यस्तै छ, त्यसलाई चाहिँ यताउति भन्नुहुन्न, ऊ कोठामा बसेर अब केही भनेर गाली गरेर रोछ भने नि दाइले बोलाएर यो पक्कै रोछ, यसलाई चाहिँ उ गर्नुहुन्न भनेर केही फ्रेस गराइदिन्छ, अर्कै कुरामा भुलाइदिन्छ क्या दाइले, अर्कै कुरामा गराइदिन्छ क्या। अझै तपाईँलाई कोहीले केही भन्छ कि केही उ गर्छ कि तपाईँको धेरै बोल्दैन, मसित हिँड्यो भने त बोले नबोले पनि मलाई खासै उ भएन। तपाईँलाई चाहिँ कति कुराहरू कोट्याएर सोधिरहन्छु क्या म, बारम्बार सोधिरहन्छु क्या।
हो नि, अरू त्यही हो, बाहिरी दुनियाँ चिन्न पर्छ,
म चाहन्छु कि बोलोस् भनेर, म चाहन्छु कि धेरै बोलोस्। अनि त्यही भएर म जहाँ गएँ तपाईँलाई त्यही लिएर हिँड्छ कि हिँड्दैन भन्नु त?
बाहिरी दुनियाँ देखियोस् चिनोस्। हो नि,
अनि त्यो अनि सधैँ अब त्यो गएको कुरा छोडिदिनु क्या भयो त्यो एक
कुनै
अनि अब अहिले आयो यस्तो भन्यो, फेरि अर्कोचोटि आउँछ, फेरि मेरै नराम्रो भन्न जान्छ त।
त्यो भन्ने मान्छेले भन्छन् क्या।
म नभन भन्छु क्या, म नभन भन्छु, चित्त दुखा नभन भनेर एक वचन भन्दैछु त भन्दैन नि त।
हो नि,
त्यही पनि
ल है बिजाले पनि भन्न सक्ने भएछ भन्ने बुझ्छ नि त उनीहरूले नि।
त्यही त, त्यही भनेर त नि अब मनमा कुरा खेलाएर त्यही एउटा वचनलाई मलाई यसो भन्यो भनेर उसको वचन मात्रै सम्झिने हो नि त, उसले गराइदिएको काम पनि त गर्दै सम्झिने हो नि त। अरूको खुसी नहोस् क्या, मेरो छोरी नि खुसी नहोस्, कोही खुसी नहोस् क्या, बस तपाईँ खुसी भएको हेर्न चाहने हो क्या म आमाले भने। दाइ र मेरो इच्छा नै त्यही हो। यो सब कसैको धेरैको कसैको टेन्सन हो नि त, उसकै बढी टेन्सन हुन्छ क्या, किनभने ऊ धेरै बोल्दैन नि त, धेरै बोल्दैन बा कसै गएर कतै।
सबैलाई नै हो नि त। टिनेजरको केटी फेरि भर्खरै
अनि तपाईँको चिन्ता नलाग्ने भए हो त्यो तपाईँको त्यो मोबाइल खोताली खोताली स्टोरी हेरेर तपाईँले जुन लेखाएको स्टोरी देखेर दाइ धुरु धुरु रह हो क्या, म पनि रह हो क्या त्यो देखेर के। यदि चिन्ता हुन्थेन भने अनि त्यो कपीमा लेखेको भनौँ न उसको चाहिँ मनमा के छ भनेर हामी सबै खन्तालासी गरेपछि ल ए रहेछ है भनेपछि तैपनि अलि उ हुन्छ कि आमासँग भेटेर खुला मन खुल्छ कि। अनि आमासित जानु, तपाईँले यदि मम्मीसित जानु मन लाग्यो भने जान्छु म, त्यतै गएर बस्छु भनेर भने नि हामी नाइ भन्दैनौँ क्या, रोकटोक गर्दैनौँ क्या हामी।
रोकटोक नगर्ने।
घरमा पनि त्यही हो कुरो। यदि तपाईँले जान्छ म आमासँगै गएर बस्छु, म यहाँ कहीँ चित्त बुझेन भनेर भन्छ भने म आमालाई भर्खरै फोन गरेर लो तपाईँको छोरी लिन आउनु, अब यहाँ बस्न मानेन भनेर हामी भनिदिन्छौँ क्या।
यदि त्यहाँ बसेर पनि भएन म यहीँ फर्किन्छु भने पनि सधैँ खुल्ला नि ढोका।
सधैँ खुल्ला हो क्या भने उसको लागि त सधैँ खुल्ला हो।
हो नि,
अरूले के भन्यो ऊ भन्यो त्यो तपाईँको चिन्ताको विषय लगाएर भन्ने हो नि त होइन।
हो नि। अब तपाईँलाई जहाँ बस्दा मनमा शान्ति मिल्छ, जहाँ बस्दा तपाईँलाई मनमा खुसी हुन्छ, त्यही ठाउँमा राख्ने हो नि त ठुलो मान्छेले त।
त्यो के अरे मेन कुरा अब रुनलाई पुग्यो, अब घाँस काट्ने हो, हेर नानी हो, यो बिन्ता नि रोएको रोइ छ अघिदेखिको, त्यसरी अब ऊ रुने नै होइन।
रुने नै होइन नि,
अब यो उमेरमा ऊ गर्न त्यो सिधै कुरा हो।
गाह्रो हुन्छ। फेरि एउटा कुरा भन्यो भने 10वटा कुरा सोच्ने बेला हो नि त यो भनेको।
यो बेला भनेको अब तपाईँहरूले यदि तपाईँलाई होइन म मेरो मन कसैसँग बोलेर खुल्छ, अलि मन हुल्का हुन्छ नि बोल्नु न होइन, नराम्रो काम गरेर हिँड्नु भएन, बोल्नु न।
हो नि,
दाइले मोबाइल चेक गरे नि जे गरे नि सपोर्ट म छु के। यदि मन खोलेर आफ्नो मनको शान्ति पीडा पोखाउने मान्छे कोही पाउँछ भने बोल्नु न के, बोल्ने त्यो उनै छैन कि रोकाउनु छैन।
बोल्नु। ओहो म यसरी बोलेँ भने उस हुन्छ कि भनेर चिन्तै नलिनु। अब हो नि, अब टेनको फ्रेस बनाउनु,
त्यही त, जसरी हुन्छ यो दिमागलाई चाहिँ तपाईँ त्यो एकोहोरो भन्ने नहुनु के, बरु के गरेर फ्रेस हुन्छ, भिडियो बनाएर फ्रेस हुन्छ कि टिकटक बनाएर हुन्छ कि के नाचेर हुन्छ कि केही गरेर हुन्छ कि बाहिरी डुलेर हुन्छ कि कतै गरेर हुन्छ कि अलिक फ्रेस बनाउनु के।
नाचेरै फ्रेस हुन्छ, बाहिरी डुलेरै फ्रेस हुन्छ क्या।
त्यो भनौँ न त्यो वचनहरू मनमा गएर त्यस्तो वचन त कति छ कति छ मनमा केलाउने हो भने होइन।
हो नि,
कुनै तपाईँको जस्तो पीडा म पनि के धेरै वर्ष नसहे पनि 3-4 1-2 वर्ष चाहिँ मैले पनि सहेर बसेको छु। त्यो अर्कासँग बस्दा के हुन्छ कस्तो हुन्छ भनेर होइन।
यहाँ सबैजना छौँ नि त्यस्तो, को चाहिँ छैन नि, सबै छौँ नि।
सबैजना त्यस्तो छ कि अब त्यो सबै कुरा ए मनमा घच्च ऊ गरेर त्यो सम्झिने ऊ गर्ने त्यो ऊ गर्ने होइन कि।
तर मैले चाहिँ बेलामै भनेर म अलि शान्त पाएँ, मेरो चाहिँ त्यो भयो नि त।
यो चाहिँ त्यो यो बस्न चाहिँ हाम्रै घरै बसेको थिएँ, मसँग नि बसेको थियो।
होइन
हो नि,
अनि यो के के भयो कसो भयो,
तर यस्तो मान्छे बहन बाहेक मन केही नै हुन्थेन।
होइन यहाँभन्दा पहिला नि त म बस्थेँ नि त,
बुढाबुढी
पहिले यो पनि काठमाडौँ बस्यो, त्यसपछि मेरो घर बस्यो, यो फेरि के के यो र मेरो सम्बन्ध फाटेको चाहिँ त्यो नानी बिच बिचमा छ क्या मान्छे, एउटाको कुरा दुइटा, दुइटाको कुरा चारवटा, चारवटा लगाइदिने मान्छे भए भएर अहिले यो भयो र मेरो सम्बन्ध अलिक टाढा भयो होइन।
दुइटाको तिनटा
त्यसपछि अनि अब भनेको चाहिँ न खुद उसले भनेको छ न खुद मैले केही भनेको छैन, थाहा नै छैन क्या हामीलाई भनेको कुराहरू।
थाहा नै छैन,
तैपनि अब त्यो ऊ भइरहेछ क्या, त्यो त्यो बिच बिचको मान्छेहरू हुन्छ।
खुटुङ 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 भइरहेको थियो र बिचको मान्छेको कुरा सुन्ने नै होइन।
बिचको मान्छे कुरा सुन्ने आफ्नो मनमा लागेको भन्ने क्या, कमसेकम तपाईँले साथ दिने त हामी छौँ नि त, तपाईँको ठाउँमा स्ट्यान्ड दिने त हामी छौँ भनेर बसेको छु नि त।
हो नि, हो नि, त्यही भएर आफूलाई थाहा नभएको कुरा दुनियाँलाई थाहा हुन्छ भने त्यही हो आफूलाई।
अनि स्ट्यान्ड दिने त तपाईँ के गर्छ भनेर कसो गर्छ भनेर तपाईँलाई सोधिरहेको छु। अझै ब्रिज कोर्स गर्ने के गर्नु मन लाग्छ, कम्प्युटर पनि सिक्छु भनेकै थिएन मैले, तैपनि अहिले ऊ हुन्छ कि होइन साथी पाउँदाखेरि भनेर नै अब जबरजस्ती गरेर उ गरे।
हो नि, हिँड्छ कि बाहिरी।
अब त्योमा खुस छ कि छैन अब म केही भन्दिनँ। अनि अब यहीँ बस्यो भने चाहिँ अन्त गरेर राखेर यो एकान्त बस्ने मान्छेलाई झन् झन् एकोहोरो सोचिलाराले कहिले के हुन्छ कहिले के हुन्छ होइन।
हो नि, हो नि, सधैँका दिन एक्लै हुन्न, यस्तो उस एउटै हुन्न नि त।
बिहान नानी एक्लै भए मान्छेको त डेन्जर हुन्छ नि त।
हो नि,
अनि मलाई पिरै लाग्ने त्यही हो क्या, सबसे बढी पिर लाग्ने भने मलाई त्यही हो। अनि त्यही भएर जति सक्छ तपाईँलाई चाहिँ फ्यामिलीसँग राखेर हामीसँग बसेर होइन मजाले कुरा गर्दा हेर्नु बिन्दा नानी केही नै चाहिँदैन क्या बिदा नानीले, अरू कोहीसित नै म र दाइसित भने पुग्छ क्या यस्तो गर्नु भने।
दाइलाई भन्न असजिलो लाग्यो, भाउजू छ नि त, भाउजूलाई मात्रै भने पनि हुन्छ क्या।
अनि अब के भन्ने क्या तपाईँले जहाँ बोकेर त्यही मनकै कुरा खोल्छ भनेर म जहाँ बोकेर नि हिँड्ने हो। हामीलाई साथी मान्छ कि हामीसँग कुरा खोल्छ कि।
मेरो त सेयर गरेर नि केही हुँदै हुँदैन, के सेयर गरेर बस्नु कि
किन रुवा चाहिँ किन रुनु नै
म
खुसीको आँसु झरे भन्नु न।
हो? यो चाहिँ मनको कुरा सेयर गर्ने र हर्ष भएर उसो गरे अब भनौँ न, बिन्तानले नि कोलाई पोखम कोलाई पोखम हुन्छ नि त।
म चाहिँ मेरो घरमा कोही पनि छैन त्यहाँ। दुइटा बच्चा स्कुल गइहाल्छ, म चाहिँ कोठामा गइहाल्छु।
अनि
एक आएर आएर भन्छु मेरो गोर्खामा त्यस्तै हुन्छ नि।
बिन्ता नानीले मलाई कुरा सेयर गरेर चाहिँ त्यति बेलामा हो क्या।
हेर
हो, त्यही भएर कुरा सेयर गर्नुपर्छ के बिन्ता नानी।
तिम्रो त गोर्खा र है, मेरो त 7 कोस पारी। फोन गरेर मम्मीलाई भनौँ, मम्मी रोइदिन्छ, मम्मी रोइदिन्छ, झन् मुटु नै उस भइहाल्छ।
हो, त्यही भएर
त्यस्तो उस गर्नु हुँदैन क्या।
रुनु न त्यो
डायरी मोबाइलमा लेखेको स्टोरी अनि त्यो किताबहरूमा हुन्छ नि त्योमा देखेर चाहिँ अनि बुझेर अनि उसलाई हामीले लिएर आयो क्या।
बुझे। हो नि,
हेर तिम्रो त त्यो छ बुझ्ने मान्छेहरू भने पनि मिल्छ,
मेरो को छ म एक्लै होइन बिचरा बिन्ता नानी।
मेरो नि छ नभएको होइन। भनौँ भने अब के भनौँ होइन,
तपाईँको त अब दाइ भाउजू भएन, अब दिदी बहिनीहरू पनि कोही पनि भएन, त्यो अलि हुन्छ मिल्दैन।
बिन्ता नानीको हो नि, मिलाउने कुरा मिल्दिन।
अब त्यो अब तपाईँले त्यस्तो सोच्छ भने तपाईँले टाढाको सोच्छ टाढाको, नजिकको सोच्छ नजिक।
हो नि,
हामीसँग नजिक हामीलाई फोन गरेर यस्तो भयो उस्तो भयो भने मेसेज गर्ने यताउति।
भनेर के गर्नु र, मेरो मिल्दै मिल्दैन जति मिलायो भने।
होइन भयो नि, मनमा भएको कुराहरू हलुङ्गो त हुन्छ नि।
अब मिल्दै मनमा भएको कुराहरू त अलि हलुङ्गो हुन्छ, शान्ति हुन्छ नि त, त्यो
हो नि,
त्यो त एकछिन रोएपछि त्यसै हुन्छ।
हुन्छ नि।
तर हुन चाहिँ आधा कुराको सल्भ चाहिँ रोएरै हुने हो क्या, मलाई पनि त्यस्तै लाग्छ।
6 वर्ष यो त 6 वर्ष बढी भइसक्यो म बसेको तल।
हो नि, माथि घर
चितवन बसेको तपाईँ त्यति भए
6-7 वर्ष भइसक्यो। 6 वर्षमा 2-3 वर्ष रोएरै
त्यही पनि
गाह्रो हुन्छ क्या।
गए, मतलब भएन अब जति रोयो रोयो।
हो नि,
अब झन् रुने दिन आउँछ, अर्का घर गइसके पछाडि झन् यसै चित्त बुझ्ने मान्छे
हो नि, कति गाह्रो हुन्छ आफ्नो बाबुआमाले एक वर्ष एक वचन नलाएर हुर्का छोरछोरी।
आफ्नो आफ्नो होइन आफ्नो मनको पीडा बुझ्ने मान्छे भनौँ न हाम्रो घर टाइपको।
अब उनीहरूलाई भन्नु, तपाईँहरू जस्तो एज भयो नि भन्नु, बच्चा लगाउनु मिल्छ। एउटा बुढी हो, दुइटा बच्चा, कसलाई चाहिँ बच्चा लगाउने?
किटिराखिदिनु झेलझेल
अब यो स्टेजमा हामी हाँस्ने कि रुने के भन्नु,
रुने के भने
हाँसिरह, मैले हाँस्न लाग्छ म दिएको, तपाईँहरू के भन्नुहुन्छ होइन?
सुन्दाखेरि जोक लाग्छ होइन, तर
सुन्दाखेरि जोक लाग्छ, कसैले नराम्रो भन्ला होइन।
जोकै हो क्या मेरो जिन्दगी त, जोकै भइरह, केही पनि भएन। उता तिमीहरू जहिले आफ्नो हुन्छ।
के कसले रे?
बिबिसाको मम्मी रे त्यो मोटीको?
उसको साथीको मम्मी हो।
ए
एसआई क्लास हुँदाखेरि जहिले उसकै मम्मीले भात पकाएर ल्याइदिन्थ्यो। एसआई क्लासको गाडी भाडा खोज्नु भने पनि त्यही दिन्थ्यो।
हो र, उहिले दिने हो? कति क्लासमा हुँदाखेरि?
यो 10को 9 क्लासको त्यो म्याथ साथीहरू है, मेरा भेट हुँदा
भने मान्छेहरू यतिसम्म बुझ्ने नि हुन्छन्।
फाइनली अब हाम्रो चाहिँ भारी पुग्यो होइन। एनिभर्सरीको गिफ्ट खतरा खतरा कुरा चाहिँ मिल्यो।
कुरा चाहिँ मिल्यो।
अबदेखि यस्तो केही हुँदैन भनेर बाचा कसम भइसक्यो होइन। अबदेखि यस्तो कुराहरू मनमा कुरा खेलाउँदिनँ, रुँदिनँ भन्ने कुरा होइन।
होइन तर म त कहाँ र, म रुने होइन नि।
पक्का पक्का पक्का।
भिडियो नदेखाइदिनु न, अनि फेरि रुन्छ भर्खरै।
अब प्रमिस, ल प्रमिस, अब यस्तो गर्दिनँ भनेर बिजा नानीले अब प्रमिस।
यस्तो हो क्या प्रमिस श्यामा? कस्तो यस्तो पुरानो प्रमिस हो यो, नयाँ प्रमिस यस्तो
होइन होइन, ल यस्तो यस्तोवाला प्रमिस गरे पनि यस्तोवाला प्रमिस गरे नि ल, अबदेखि चाहिँ रुँदैन, यस्तो कुरा मनमा लिन्न भनेर पक्का पक्की भयो साथीहरू होइन।
ल अब पक्का पक्की
त्यस्तो लिन पर्दैन।
नै त बिन्दा नानीलाई नि।
ल हाम्रो नि प्रमिस। ल केही भयो भने फोन गरिहाल्नु भाउजूलाई।
के भयो? म त पहिला जाने हो,
अघि नै बिहा गरिदिनु रे, अझै पहिला जाने रे यामा हो।
मेरो भाइसँग जानु है,
तिम्रो भाइ लय पो जानु।
भर्खरै फोन गरिदिन्छु
पल्सर लिएर डुमडुम गर्दै आउँछ
पल्सर लिएर डुमडुम। हिजो दाइलाई देखेर झन्डै हार्ट एट्याक आएन होइन, माथि उसबाट क्या पुर्याउन आएको होइन गाडी चढ्ने ठाउँसम्म, भरे त बाइक रोक्न भ्याएन, विमल देख्छ
कि गाडीमा है। अब ठ्याक्क झरिहालेँ है म त एक चाहिँ म त बाई पनि नगरिकन आएको कि अब फुत्त झरी पछाडि नफर्किकन सुरु सुरु त्यही माथि सुन्नु न, एक्स भेटेको कि म।
बाइक गर्ने पाएन त्यही भएर नि त गाडी चढ्न नमाने ट्याक्सीमा जाऊँ कि जाऊँ।
म गाडी चढेर नि हिजो ठिक्क भयो गाडी नचढेको।
मान्छे एक्सलाई नि
राति त म्यासेज गर्छ, तिमी त मोटाएछौ नि रे। ऊ चाहिँ कति सुक्यो, मभन्दा बढी मोटा क्या। अनि मलाई बोलाउनु हुन्न रे के रे, तिम्रो त गाला नि बोक्को।
मेरो बोयफ्रेन्ड चाहिँ त्यहाँ भन्दिनँ,
रिप्लाई दिएन, अहिले पछि दिने हो।
मेरो बोयफ्रेन्ड चाहिँ त्यो भएर भन्दिनँ।
किन बोल्ने भने अब उसको बाटो अलग्गै आफ्नो बाटो अलग्गै, किन बोल्ने त नि घरिघरि भने
होइन, म त बोल्दैन, त्यसले मेसेज आउँछ एकचोटि रिप्लाई दियो, मैले कसरी रिप्लाई दिन्छ भन्नु न।
फेरि क्या बिन्ता नानीको एक्स बोयफ्रेन्ड क्या कोसँग बोल्छ भन्नु न, त्यो तिन घरेको सुन्टाको बहिनीसँग।
तपाईँकै गाउँको तपाईँको भदैनी के
कुरा केही छैन होइन बातहरू। अब मैले चाहिँ यो अलिअलि तपाईँहरूको कुरा अलिअलि स्किप गरेर मेरो एनिभर्सरीको गिफ्ट भनेर पक्कै पनि भिडियोमा हाल्छु होइन। बिजा त हो के होइन, हाल्यो भने दुइटैको हाल्यो कि
कस्तो हो र मेरो बोयफ्रेन्डले हेऱ्यो भने म के गर्ने नि, कस्तो रुन्ची रहेछ भनेर।
के गर्नु त्यो चाहिँ अब छोडेको बोयफ्रेन्डले के भयो त नि,
रिसेन्ट बोयफ्रेन्ड
रुयो होइन के, रिसेन्ट भनेको नि, अहिले भर्खरको के।
हिजो भर्खर लप्परे मेरो भाइसँग।
म के गर्ने? अनि यो भए तपाईँले उसँग कुरा गर्छु त भने होइन, त्यो छोडेको कुराले मेसेज गरे तपाईँले नगरे भएन भने
मैले त रुवाएको पो नहाल्नु भनेको त, यो त हाले हाले
गरे।
मतलब भएन के। कसको एक्स हुन तपाईँहरूको थिएन होला र?
ए कति पो थियो अनि
अनि मेरो बल्ल दुइटा भयो, अनि एउटा हिजो भेट्यो, अर्को कहिले भेट्यो? तर अर्कोले त बिहा गरिसक्यो, छ्या भेट्न नि पाइँदैन।
ठुल मम्मी भन् भन्दैछ
भाउजू स्कुलमा ट्याटु लाएर हिँड्थ्यो अरे, अनि गरिमा झरी हाइनेक लाएर हिँड्थ्यो अरे कि ट्याटु देख्छ। इक्जाम दिन गएको अरे, यहाँसम्म हाइनेक लाएर गएको त्यो जेठको महिनामा, यहाँसम्म हाइनेक लाएर सबैले यस्तरी हेरेको कि आमा यहाँ ट्याटु थियो कि कसरी ए यहाँ यहाँ कसरी हान्ने, मलाई कुकुरले टोक्दा त म रुने
टाटो हान्दाखेरि
सक्दैन।
अब कुकुर कुकुर भुक्ने भयो।
तर कुकुरले नि कस्तो माया गरेर टोक्यो यार।
हेर हेर माया गरेर केही छैन होइन। अलिअलि धेरै हाल्दैन तिमीहरूको, अलिअलि चाहिँ हालिदिन्छु म होइन, यति यति हालिदिन्छु। अब किनभने पर्सनल लाइफको कुराहरू धेरै देखाउन पनि हुँदैन होइन, अलिअलि नराम्रो होला।
फेरि यही कुराले नराम्रो होला
तर हाम्रो बिजा नानीलाई चाहिँ अब धेरै मान्छेले अलि चिनिसक्यो नि त, देखिसकेको छ होइन।
बिजु नानी त स्टारै भइहाल्यो नि अब, लिटिल लिटिल स्टार।
अनि होइन होइन, म यही चाहन्छु कि बिजा नानीले सबैले अलि चिनोस्, अलि बोलोस् भनेर
चिनोस् बोलोस्
हेर्नु गाइजहरू, अब बिजाको अर्को युट्युब च्यानल आउँछ,
अझै चाहन्छु कि। होइन उसले चाहन्छ सब्सक्राइब गरेर
सपोर्ट गरिदिनु होला होइन। अब मेरो त कहाँ आउँछ र, म ल्याउँदिनँ, बिजाको चाहिँ आउँछ है little little star.
Subscribe like के भन्नु न,
सब्सक्राइब लाइक गरिदिनु होला, मेरोमा त होइन उनीहरूकोमा।
कति हँसाउँछ र चिन्ता
भनौँ न बिजा नानीलाई चाहिँ अलि सबैले देखिसक्यो भएर चाहिँ उसको केसहरू चाहिँ अलि सबैजनाले एकदम उ गरे नै बुझ्नै पर्ने कुराहरू सबैजनाले बुझिदिन्छ, यस्तो उस्तो भन्छ क्या।
यता हेर न ढिलो। बुझ्नै पर्ने कुराहरू पछि फेरि भेटिहालेर कुरा गऱ्यो भने पनि अब मैले नि देखेको
अझै कति कमेन्टहरू पनि म चाहन्छु कि ऊ यस्तो हो, उसलाई चाहिँ भनौँ न पछि कुनै ठाउँमा गएर चाहिँ अप्ठ्यारो नहोस् क्या उसलाई।
होइन? त्यही भएर चाहिँ मैले अलिअलि चाहिँ गर्छु, धेरै गर्दिनँ, अलिअलि हो तरुण, यो अलिअलि हो। जे भए पनि तिमीहरूले आज मलाई खतरा एनिभर्सरी गिफ्ट दियो होइन।
अनि हामी जस्तो नन्द कहाँ पाउनुहुन्छ त नि?
खतरा गिफ्ट दियो। हेर, एक ठाउँबाट अर्को ठाउँमा सरे पनि छैन। अब म अरू गिफ्टभन्दा म यही नै एकदम धेरै ठुलो माने होइन।
हामीलाई चाहियो नि त फेरि, हामीलाई करेन्ट चाहियो नि त।
यो गिफ्ट हेर नानी हो, म तिमीहरूको, म तपाईँहरूको, तिमीहरूको भन्न आएछ, तपाईँहरूको यो गिफ्ट म कहिले जिन्दगीभर भुल्ने नि छैन होइन, कहिले उ गर्ने नि छैन।
हिराभन्दा अमूल्य गिफ्ट।
हिराभन्दा अमूल्य गिफ्ट दियो मलाई। अब विशेष गरी बिन्ता नानीले पनि यति धेरै मन खोल्नुभयो, त्यो नै ठुलो गिफ्ट भयो। हाम्रो बिजा नानीले नि एकदम धेरै मन खोल्नुभयो, यही नै मेरो लागि सबसे ठुलो गिफ्ट हो होइन। आजको एनिभर्सरी म कहिले बिर्सिनँ। हेर, त्यसै त घाँस काट्न आएको छ, के बिर्सिनु?
बोनलाई के भन्ने?
त्यसै माथि बुढो छैन।
बुढा बिनाको एनिभर्सरी, त्यही माथि घाँस काट्न आएको, दुइटै नन्दले रोइहाल्यो।
अब त्यही हो।
वन रे यो वन?
यो डाँडाबारी भन्छ, डाँडाबारी।
गैरामा र डाँडा।
डाँडाबारी वन भन्छ। यो एनिभर्सरीको गिफ्ट चाहिँ एकदम अमूल्य लाग्यो।
अमूल्य, अमूल्य।
अब यहीँ आएर
अमूल्य थियो, अमूल्य थियो। अबदेखि चाहिँ आयो, अबदेखि चाहिँ तपाईँहरूले यो बानीहरू चेन्ज गर्नु होला होइन।
मेरो त के गर, म त हाँस्ने हिँड्दिने, मलाई त बालै
बालै छैन हो।
मम्मी चिल,
अरू कुरा त्यसो होइन, हाम्रो बिजनाले चाहिँ अलि यो बानी अलि अलि हटाउनु पर्यो, अलिक खुल्न पर्यो, त्यही हो होइन।
अब तपाईँहरूले पनि छोराछोरीलाई त्यस्तो गर्नुभयो।
अब छ्यामा रुखमा काट, रुखमा चढ, अब सबैलाई घाँस
हेर्नु,
यहाँ रुख देखा, यहाँ रुख देखा, यहाँ
अब म त रुखमा चढेँ नि रुख नि हल्लिन्छ, म नि हल्लिन्छ।
छैन छैन, यहाँ रुखै छैन, यहाँ सक्नु खाले रुखै छैन, आफै भैँसी जत्रो छ अनि।
उयो रुखमा चढ्नु न
कहाँ? यो रुखमा? ए भगवान्।
रुखमा चढेर घाँस झारिदिनु अब, त्यही हो मेन, अब छिटो घाँस।
कहाँ हुने नि, मेसिन आएन यहाँ।
चितवन पुग्ने हो, अहिले पछि नुहाउने हो, फुसफुस गरेपछि।
नुहाउनलाई त हाम्रो घरको पानी ट्याङ्की दिन्छु भनिहालेको छु त। अनि नजानु न, अनि एउटै ट्याङ्की भयो भने दुइटै ट्याङ्की गरे नि छ के। अब आजको गिफ्ट चाहिँ एकदम अमूल्य भयो, बिर्सिनै नसक्ने। योभन्दा मैले चाहेको पनि केही होइन, मन खुलोस्, मन कुरा केही भनोस् भन्ने चाहेको। एकदम thank you so much दुइटा नन्दलाई चाहिँ होइन। सो यही हो, तिमीहरूलाई दिउँसो के चाहियो रे?
करेन्ट।
करेन्ट खाने हो?
करेन्ट, पाउँछु भने ससेज, नपाउँछु भने मोमो।
करेन्ट खाने हो? कहाँ बसेर खाने हो? ल, ल, ओके, ल, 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 डन, ल।
यहाँनिर बस्ने, कोहीलाई नि नबोलाउने।
डन, ल, ल, ल।
अन्डा हालेर नि फेरि।
म ल्याइदिने भएको, बनाउने तपाईँहरूले फेरि।
म त बनाइहाल्छु नि।
बनाउने अनि अन्डा ल्याइदिन्छु, अनि पोका, एउटा पोका कि दुइटा पोका?
म जस्तो कुक तपाईँले देखेँ? कुकुरले।
दुइटा पोका? पोका 10वटा। 10वटा?
ओके। सुबिका डार्लिङलाई पनि बोलाउनु पर्छ।
सुबिका डार्लिङ आज बजार गएको।
आज कम्प्युटर जान्न? जान्न, मलाई राम्रो। तिम्रो उसको कुन उमारे? त्यो उमा?
यी यहाँ कुकुरले टोक्यो।
कुन लेफ्ट होइन? लेफ्ट।
यहाँबाट गाइस र 2 लिटर रगत बगाइदियो।
तरकारी पकाउन भएन रे, मैले गएर तरकारी
अरू कुरा छोड्नु छ्यामा। माइजू, मेरो हात चलेन।
मेरो हात त यसरी भएको थियो कि, यस्तो भएको थियो, अनि 2 लिटर रगत यहाँबाट बग्यो।
कति? 2 लिटर हुन त?
2 लिटर। म धारामा हात धुवाँदैछु, ऊ
भाउजू, 2 लिटर कुकुरले टोकेर गयो अरे, अनि 2 लिटर राति छतमा सुत्दाखेरि।
लामखुट्टेले नि 2 लिटरभन्दा बढी खायो होला कि। हामी त भाउजू सुन्नु न, आज राति त के अरे, जति बेला उठ्यो नि धुप त सक्यो, भाल्यो सुत्यो, फेरि अर्कोचोटि गर्दा मुखभरि भबा टोकेर। यो काम छैन लामखुट्टेले मलाई धेरै।
कुकुरले टोक्दा नि, अरू कुकुरले टोक्दा नि भयो
भनेकै यही के।
हिजो तिनवटा सुई कहाँ लाग्यो मेरो?
कहाँ?
यहाँ दुईटालाई, यहाँ एउटालाई, यो हात चलेको छैन।
त्यही भएर नि रुवा हो तपाईँ।
अनि यसो रे, अब म 24 घन्टाको मात्रै पाहुना।
24 घन्टा पनि 2 घन्टा गइसक्यो त, घर आउँदा त 22 घन्टा।
22 घन्टा।
म 24 घन्टाको पाहुना। अनि मैले छिटो आउनु है, चाउचाउ पकाएर खान पर्छ भने मान्छे बाँच्ने होइन।
ल, ओके, अब चाहिँ घाँस काट्नु बेला गाई छ, म नि धेरै बात गर्न्न। करेन्ट चाउचाउ ल्याइदिन्छु, अन्डा ल्याइदिन्छु। अनि पकाउने काम तिमीहरू तपाईँहरूको। अनि टक्क आज बिचमा बसेर खाने लो, आज लो, चोकमा बसेर खाने सबैलाई
घाम लाओस् कि के लाओस्?
नदिने नि फेरि।
ल, अरूलाई नदिने, घाम लाओस् कि के लाओस्। ल, अब अहिले चाहिँ घाँस काटौँ साथीहरू। अब हामी चाहिँ टक्क लाएर घाँस काट्छौँ होइन। अब चाहिँ हामी धेरै बेर लाग्यो आज चाहिँ, भारी पुऱ्याउँदैछौँ भर्खर होइन। यति यति घाँस काटेछौँ, धेरै त छैन, कसैको यति कसैको यति। आजको कुराकानीले एकदम धेरै बेर भुलाइदियो होइन, अरू त केही होइन। ल छिटो, 1-1.5 घन्टा नै भुलाइदियो नि यार। ल छिटो छिटो भारी हाल, भारी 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 भारी। के उयो? ओइ, तेरो हात खाली छैन?
यामा हो, हङकङको चप्पल बनाउन लाग्छ यसले नि।
अर्काको पछ्यौरो च्याती च्याती।
अर्काको पटुका च्याती च्याती है, कस्तो छ नि भने। अब चाहिँ ड्याङ्ग लाएर घर जानुपर्छ। घर गएर चाहिँ अब एकैचोटि चाहिँ चाउचाउ खाएको देखाउने हो, चाउचाउ खानुपर्छ है।
भात खाएको त के देखाउनु, तरकारी मिठो छैन।
के को हाम्रो घर मासु छ, तरकारी पो खान आउनु।
के को मासु?
परेवा।
परेवा कहिले काटेको? अस्ति नै हो।
अस्ति नैको फ्रिजमा राखेको परेवा र कुखुराको खुट्टा।
तर परेवाको मलाई खानु मन लाग्यो अस्ति नै मैले मम्मीलाई चिया हो त्यो
ल मुठा बाँध्ने छिटो।
छिटो छिटो ल बान्नु त, म भागिहाल्छु।
बाँधिदिनु न, कस्तो हो र तपाईँहरू त ठुलो मान्छे भएको के काम लाग्यो त नि हामीलाई।
यो बिन्दा नानी
योभन्दा ज्यान कता ठुलो हुने हो त।
बिन्दा नानीलाई भोक लाग्नुपर्छ नि, बिहोस है भातरी पनि दिन्छ नि भनेर बहिनी।
बिहोस भएको छैन, म बिहोसै हुन्छ भन्नु न, म कतिचोटि बिहोस भइसक्यो।
भोक लाग्यो। चाहिँ मैले हजुरहरूलाई भनेको थिएँ, हामी चाहिँ अब एकैचोटि चाहिँ अब चाउचाउ खाने बेला मात्रै भिडियो गर्छौँ भनेर होइन। हामी चाहिँ यस बेला भयो खानालाई, अब खाना पनि पकाउँदैछौँ, खाना पनि लाग्दैछौँ। हाम्रो यहाँ रहेको छ आजको एनिभर्सरी पार्टी, मेरो चाहिँ यहाँ रहेको छ चाउचाउ प्लस अन्डा। के वाला अन्डा अरे यसलाई भन्दा?
सनफ्लावर अन्डा, एउटा नाम, अर्को नाम पोच।
हि नफर्काएको अन्डा है।
यसको नि
हाफ बोइल होइन नि, हाफ फ्राइड हो।
अँ, हाफ फ्राइड हो, भेरी गुड।
को त्यो ब्याचलर पढेको मान्छेले नजाने।
पढायो।
भाँडा माझ्ने आज मलाई नि।
काटा चम्चा होइन, नकाटा चम्चा यो। ल आउनु बस्नु ल। आजको हाम्रो एनिभर्सरीको पार्टी चाहिँ यही रहेको छ।
ए बहना।
यहाँ चकटी हेर्नै पर्छ।
मुख रहँदैछ यो मेरो।
यिनीहरू
नुन चाहिएको, नुन चाहिएको थप्दै हाल्छ।
आधा पारिसक्यो।
ओइ ऊ त्यहाँनिर पेरका खाके।
के को खाने?
म भना भए काँटा चम्चा ल्याउँथेँ घरबाट।
One, two, three, go. Happy anniversary. Thank you so much everyone. आफू त हातैले पर्यो।
अन्डा तिमीलाई होइन, पिरो चौको पिरो हुन्न नि।
गुल्लो हुन्छ, दामी गुल्लो।
बेलुका भात कहिले?
एनिभर्सरी विथआउट विकल थापा मगर।
Anniversary without Is very peaceful.
आज आउनुहुन्छ होइन? Surprise दिनु न त।
के सरप्राइज दिने?
ए अँ त।
यति लुगा, यति धुनी लुगा अगाडि राखिदिने।
त्यो त जुठा भाँडा राखिदिनु न बुढा।
यो सबै भाँडाहरू कि।
अरू दिन मैले माझ्थेँ, आज तिमी माझ।
Happy anniversary.
आँखा चिम्लेर क्या फुल बिछाइ बिछाइ।
ऊ पारिबाट आँखा चिम्मो गरेर लिएर आउने, अनि यति कपडा र भाँडा राखिदिने।
आमा अङ्कल त कति दिन नबोली पो जस्तो होला है।
घरमा त के के पो गरिदिन्छु।
बुडुम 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 पारेर एकचोटि यो सबै घोल्न पाएन नि है।
पर्खिन्छ।
राम्रोसँग नघोल्दो रहेछ, पानी थोरै
कसले घोल्यो? बिन्दाले घोल्यो?
सनफ्लावर अन्डा।
झ्याममा म भर्खर भर्खर लपर्ला मान्छे, भर्खर भर्खर लपर्ला।
नाम त नभनिदिउँ होइन। सुन भाइ, अरे बिन्ता जति फ्याङ्लो भए पनि, हाउडे भए पनि,
फ्याउली भन न बरु।
हाउडे भए पनि भोल्टिनी नै भयो भने
भोल्टिनी।
यस्तो सुन्नु न, सालो घोल्टे होइन,
एकदम मेच्योर छ। भोल्टे।
दिदी।
मिलायो मिलाएन।
कुकुर च्यु।
कस्तो यार, एकचोटि टोके हात दिने, तिमीहरूले टोके मलाई दिँदिन त।
कुकुरले पनि एकचोटि टोकेको थियो, तर त्यो कुकुरले टोकेर तपाईँलाई कति फाइदा भयो नि होइन?
पैसा भेट्टा।
त्यो कुकुरलाई त आज ढोक्छु म गएर चट्ट। तर सुई लाउनु पर्दा दुख्दो रहेछ, त्यति हो।
साला घोल्टे, बेना भोल्टे, के अरे अब दिदी भोल्टिनी।
होइन, दिदी चकल्टे है।
बाउ चकल्टे होइन।
त्यस्तो नभनौँ न मेरो बाबालाई भाइ।
साई बाबा हो नि त तपाईँको बाबा त, गोर्खाको साई बाबा रे तपाईँको बाबाको नाम, नेपाली साई बाबा।
आउँदौ।
साथीहरू, हामीले चाहिँ खाएर नि भ्याइसक्यौँ होइन। यहाँ टोलीहरू बस्दै चाहिँ अझ लास्टमा खाएर भाँडा माझ्ने हो र यिनीहरू।
मैले पकाएको।
मैले त सुनाएन, मैले मोल्या।
मैले पकायो।
उयो मान्छेले केही पनि गराएन।
मैले थाप्दै
ल।
र जे जे भए पनि यो भाँडा चाहिँ क्लिन हुनु पर्यो। हेर साथीहरू, एनिभर्सरी भएको मान्छेको त हात त आज चल्दैन नि त।
खोल्नु नि त टी सर्ट यसो पुसअप।
चल्दैन नि त। सो आजको लागि यति नै। हाम्रो आजको गन्थन मन्थन चाहिँ यहीँ सक्यो होइन। कतिपय कुराहरू स्याड मुमेन्ट पनि भयो, कतिपय कुराहरू ह्याप्पी मुमेन्ट पनि भयो होइन। जे होस्, म एकदम खुसी छु कि मेरा नन्दहरूले चाहिँ साथी सम्झेर धेरै मनको कुरा खोलिदिनु भयो। अब कतिपयलाई लाग्ला अर्काको पर्सनल कुरा नि किन यताउति भनेर भन्ला होइन। म देखाउन उ गर्न चाहन्छु कि सबैजनालाई, मेरो नन्दहरूलाई भन्न चाहन्छु कि खुलेर बोल्नुपर्छ। अब अलिअलि दुई चारजनाले चिनोस् होइन, यताउति जाँदाखेरि उनीहरूलाई सजिलो होस्, सहज होस् भन्ने कारणले गर्दाखेरि चाहिँ मैले कुराहरू हल्का केही मात्र राखेको छु। यति भन्दै आजको लागि चाहिँ म बिदा हुन चाहन्छु। हस् त, हजुरहरू जहाँ रहे पनि, जस्तो रहे पनि सुखी रहनुहोस्, आफ्नो ख्याल गर्नुहोला। Bye bye.